यो हो जनता टेलिभिजन। नमस्कार, म प्रतिमा चौधरी। हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ, जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ आउने गर्छ यही समयमा हरेक दिन। र यहाँहरूलाई जानकारी भएकै कुरा हो, सन्दर्भमा हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानीका लागि एकजना अतिथि बोलाउने गर्छौं र कार्यक्रम अवधिभरि उहाँसँग रिलेटेड सब्जेक्टमै हामी कुराकानी गर्ने गर्छौं। आज हामीसँग अतिथि हुनुहुन्छ नीलम सुवेदी। उहाँ ओनिम्सका उपाध्यक्ष पनि हुनुहुन्छ। ओनिम्स भनेपछि Women of Nepal in Mathematical Science। उहाँ म्याथमै पीएचडी पनि गर्नुभएको छ। उहाँ हामीसँग हुनुहुन्छ, स्टुडियोमा उपस्थित हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
अब म्याथ भन्ने बित्तिकै एकदमै हार्ड सब्जेक्ट भन्छौँ हामी, एकदमै गाह्रो विषय होइन।
हजुर।
अब म्याथमै पीएचडी गर्नुभयो, म्यामलाई कतिको गाह्रो भयो यो पीएचडी गर्दाखेरि, कतिको मेहनत गर्नु पर्यो होइन, अनि समय कतिको दिनुहुन्थ्यो र यो सम्पूर्ण प्रक्रिया चाहिँ जुन मेहनतको थियो के कसरी पुरा गर्नुभयो, हामीलाई थोरै जानकारी दिनुहोस् न।
हजुर। अब म्याथमेटिक्स गाह्रो भन्ने चाहिँ यो एउटा आम मासको एउटा भनौँ न सोचाइ हो होइन। मलाई त अब स्कुल लेभलदेखि नै म्याथमेटिक्स गाह्रो भनेर त मैले अनुभूति गरिनँ। अब पीएचडी गर्दा म्याथमेटिक्स गाह्रो भन्ने भन्दा पनि अब समय व्यवस्थापन गर्न गाह्रो हो, तर पिएचडीमा आफूलाई जति समय दियो होइन, जति अध्ययन गर्दै गयो पिएचडीका लागि त्यति नै हामीलाई चाहिँ सजिलोको अनुभूति हुन्छ। म्याथमेटिक्स गाह्रो भनेर भन्दा नि आम मासले गाह्रो भनेर बुझिदिएर गाह्रो बनाइएको हो जस्तो लाग्छ है मलाई चाहिँ। म्याथ आफैमा गाह्रो चाहिँ होइन, यो त हामी डेली लाइफमा युज गरिरहेका छौँ। बिहान उठ्दादेखि नसुतुन्जेलसम्म हामीले सो मेनी टाइम्स हामी गणित युज गर्छौँ, म्याथमेटिक्स युज गर्छौँ होइन।
तर हामीले चाहिँ जनमानसमा हाम्रो सोसाइटीमै के भनिन्छ भने गणित भन्ने बित्तिकै एकदमै गाह्रो होइन, गाह्रो सब्जेक्ट। अब यहाँले नै भनिदिनुहोस्, गणित गाह्रो हो कि सजिलो हो?
होइन, गणित भनेको विषय चाहिँ के हो भने यो मान्छेले खालि थ्योरम प्रुफ गर्ने त्यो सूत्रलाई मात्रै गणित बुझ्दाखेरि चाहिँ अलिक गणित विषयलाई अन्याय हुन्छ कि जस्तो लाग्छ है हामीलाई चाहिँ। किनभने गणित भनेको बिहान कति बजे उठ्नुहुन्छ, कति चामलमा कति पानी राख्नुहुन्छ, कति बजेट खर्च गर्नुहुन्छ होइन, आज दिनभरि के के त्यो प्लानिङ सबै एज अ होल पनि हामी गणित अन्तर्गतै बुझ्छौँ। अब त्यसलाई कसैले अर्को आँखाले हेर्ला, तर हामीले चाहिँ म्याथमेटिकल नलेज अनुसार चाहिँ हामी के गर्छौँ त भन्दा त्यो सबै कुराहरूले चाहिँ एउटा व्यक्तिले गरिराखेको हुन्छ डेली लाइफमा, तर उसले मैले म्याथमेटिक्स युज गरेको भनेर डाइरेक्टली बुझिराखेको त हुँदैन होइन। र पनि त्यो हामी के अन्तर्गत पार्छौँ ती कुराहरू भन्दा म्याथमेटिक्स is everywhere भन्छौँ कि हामीले। किन त भन्दा तपाईँले एउटा झ्याललाई हेर्नुभयो भने तपाईँले त झ्याल देख्नुहुन्छ, तर अब हामी म्याथमेटिक्सका मान्छेले के देख्छौँ त भन्दा त्यहाँ चाहिँ जोमेट्रिकल फिगर देख्छौँ, त्यो रेक्ट्याङ्गुलर फर्ममा छ कि सर्कुलर फर्ममा छ कि होइन। हामीले त हरेक कुरालाई त्यहाँ के छ त त्यहाँ म्याथमेटिकल नलेज भनेर हेरिराखेका हुन्छौँ नि त। हो त्यसरी अब यो पढाउँदाखेरि पनि टिचरहरूले म्याथमेटिक्सलाई चाहिँ गाह्रो बनाइदिएको हो कि भन्ने कहिलेकाहीँ लाग्छ कि हामीलाई चाहिँ। उयो मलाई पनि पढाउँदाखेरि 1 र 1 11, 1 र 2 12 भनेर घोकाएको अहिले मलाई सम्झना आउँछ कि वास्तवमा 1 र 1 11 त होइन नि, 10 र 1 11 हो नि त होइन।
हो नि।
हो त्यसले गर्दाखेरि हामीले कन्सेप्चुअल लर्निङ नगर्दाखेरि विद्यार्थीलाई पनि बुझ्न गाह्रो र अनि टिचरले पनि बुझाउन नसक्दाखेरि त्योले गर्दाखेरि गाह्रो भएको अनुभूति त पक्कै भयो होला। तर म्याथमेटिक्स विषय आफैमा गाह्रो हो भन्ने कुरा चाहिँ यो चाहिँ गलत हो है। अब हामीले जसले हामीले आफ्नो लाइफ म्याथमेटिक्समा बितायौँ होइन, त्यस्तोहरूले अब यो र्युमरलाई हामीले चिर्न नसक्नु हाम्रो पनि कमजोरी होला त्यो त होइन। तैपनि म्याथमेटिक्स मैले थ्रु आउट the भन्दा 9 क्लासमा हामीले म्याथमेटिक्स चुज गर्नु पर्थ्यो। 9 क्लासले डिटरमाइन गर्छ कि हायर एजुकेसनमा जाँदाखेरि चाहिँ म्याथमेटिक्स लिने कुरा। मैले 9 क्लासमा अप्सनल म्याथ चुज गरेँ होइन। त्यति बेलादेखि अहिले पीएचडी गर्ने लेभलसम्ममा म्याथमेटिक्स एकदम गाह्रो, ओहो मलाई पढ्ने गाह्रो हो भन्ने खालको अनुभूति चाहिँ गर्न पाइएन। अब कहिलेकाहीँ टिचरले बुझाउन नसक्दा, आफूले समय दिन नसक्नु त्यो हाम्रो कमजोरीका कारण हो नि, त्यसले त म्याथ विषयलाई गाह्रो भनेर इन्टरप्रिटेसन गर्न त भएन।
अब अहिले टेलिभिजन हेरिराखेका जति पनि हुनुहुन्छ, हाम्रा विद्यार्थीहरू पनि हुनुहोला, उहाँहरूलाई चाहिँ म्याथ गाह्रो लाग्छ भने म्याथ सजिलो हो त भन्नुभयो, तर अझै कसरी यसलाई सहज बनाउन सकिन्छ, कसरी इजी वेमा बुझ्न सकिन्छ, त्यो पनि केही टिप्स दिनुहोस् न।
हजुर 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 हो हो हजुर हजुर होइन हजुर त्यो चाहिँ यस्तो हुन्छ। त्यो चाहिँ के हो भने जस्तो स्कुल लेभलको टिचिङ गर्दा चाहिँ हामीले कतिको व्यवहारिक एक्जाम्पलहरू स्टुडेन्टलाई दिन्छौँ, कतिको त्यो कन्क्रिट मेटेरियलहरू युज गरेर उनीहरूलाई चाहिँ त्यो एब्स्ट्र्याक्ट कन्सेप्ट भिजुअलाइजेसन गराउँछौँ, त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अनि एउटा पढाउने टिचरले बच्चाको साइकोलोजी होइन, मेथोडोलोजी सबै कुरा जानेको हुनुपर्छ। अब हामी कहाँ एउटा कमजोरी के छ भने अब टिचिङ प्रोफेसनमा जाने भन्छ ट्रेन टिचर सबै हुन्छन् भन्ने जरुरी त छैन होइन। उसलाई टिचिङ मेटेरियलको बारेमा थाहा हुँदैन, मेथोडोलोजीको बारेमा थाहा हुँदैन, चाइल्ड डेभलपमेन्टको बारेमा थाहा हुँदैन। एउटा बच्चाले कुन स्टेजमा कस्तो खालको तरिकाले सिक्छ भन्ने कुरा टिचरले जान्न जरुरी छ नि त। तर अब त्यस्तो खालको इन्भाइरोमेन्ट नहुँदाखेरि त के गर्छ त भन्दा उही 1 र 1 11, 1 र 2 घोकाउने नै विधि हुँदा त विद्यार्थीले कन्सेप्चुअल लर्निङ त गेन गर्न पाइरहेको हुँदैनन्। अनि उसले गर्दा के बुझ्छ त भन्दा यो म्याथमेटिक्स विषय एकदमै गाह्रो हो भन्ने कुरा उसले अनुभूति गरिरहेको हुन्छ।
गाह्रो
त्यो चाहिँ वास्तवमा हामी टिचरहरूले जसले अब हामीलाई टिचिङ प्रोफेसनलाई आफ्नो जीवन भनेर बुझिरहेका छौँ होइन, उहाँहरूले चाहिँ के गर्नुपर्छ भने उहाँ त्यो टिचिङ मेटेरियल युज गरिदिनुपर्छ। जस्तो अब तपाईँले 3 डाइमेन्सनको देखाउँछ भने पूजा साबुन नै देखाए भयो, लङ्गुर ऊर्जाको गोटी नै देखाए भयो, छ नि त हामीसँग डे टु डे लाइफमा युज हुने खेर गएका सामग्रीहरू कति छन् होइन।
छ,
यी कुरा के अरे हाम्रो चाहिँ ट्रायङ्गल सिकाउन पर्यो भनेदेखि डट पेनको त्यो पाइपहरू जोडेर ल है भनेर देखाए हुन्छ होइन, कागज पट्याएर थुप्रै छन् के त्यस्ता खालका विधि मतलब टिचिङ मेटेरियलहरू। तर के गर्छौँ त भन्दा हामी टिचर पनि अलिअलि अल्छी हौँ कि जस्तो किन लाग्छ भने विद्यार्थीलाई कन्सेप्ट कसरी दिने भन्दा पनि कोर्स सक्नुपर्ने। यो चाहिँ फेरि म टिचरलाई मात्रै पनि दोष दिन्न है, हाम्रो राज्यले एउटा जुन एउटा लागू गरिरहेछ नि शिक्षा होइन, अब त्यसले गर्दाखेरि पनि होला राज्यले नि क्वालिटी नियन्त्रण गर्न सकिरहेको छैन। अनि त्यसले गर्दाखेरि अब टिचरले पनि के त भन्दा एउटा ड्युटीको रूपमा मात्रै सम्झिदियो भने त्यो म्याथमेटिक्स मात्रै होइन नेपाली विषय नै गाह्रो छ क्या।
कोर्स सकाउने जस्तो।
नेपालीको ग्रामरै राम्रोसँग मिलाउने हो भने एउटा अहिलेको बच्चाले चिठी लेख्नै सिकाउने हो भने नि गाह्रो त मान्छ नि त होइन। तर के त भन्दा त्यो त डिपेन्ड टिचरमा पनि पर्छ र टिचर फेरि कोसँग जोडिन्छ त भन्दा राज्यसँग पनि जोडिन्छ। राज्यले पनि क्वालिटी एजुकेसनमा एउटा पोलिसी एउटा नियन्त्रण चाहिँ गर्नुपर्छ। टिचर भनेको चाहिँ वास्तवमै एउटा के हो त भन्दा कला हो है। तर हामी के गर्छौँ त भन्दा त्यो कला ममा छ कि छैन तर म टिचर बनिरहेको हुन्छु नि त। त्यो कुरा चाहिँ राज्यले केही न केही कन्ट्रोल चाहिँ गर्नु पर्थ्यो क्या टिचरका लागि पनि जस्तो लाग्छ है मलाई चाहिँ।
कति महिलाहरू छन् म्याथमा पीएचडी गर्नुभएको नेपालमा?
नेपालमा अहिले हाल चाहिँ हामीले 5 जना भेट्यौँ। अब जस्तो हामीले ओनिम्सबाटै होइन चाहिँ अब हामी पनि भर्खर धेरै भएको छैन, हामी 2-3 वर्ष भयो हामीले यो दर्ता गराएको। अब त्यसले हामी डाटा कलेक्सन गर्दैछौँ अहिले। टोटल नेपाल अधिराज्यभरि चाहिँ रिसर्चमा लागेका महिलाहरू कति हुनुहुन्छ भनेर भन्दा अहिलेसम्म हामीले नेपालमा 5 जनाको पायौँ होइन। अब अमेरिकामा गरेर बस्दाखेरि टोटल हामीसँग वुमनहरू चाहिँ 7 जना पीएचडी गरेको त्यति भेटेका छौँ।
7 जना मात्र
अब हुनसक्ला अब अरू हाम्रो नजरमा नआएको पनि हुनसक्छ है। यो डाटा चाहिँ एकुरेट भनेर अहिले मैले दावा गर्न त मिल्दैन, हामी पनि यसको अनुसन्धानै गरिरहेछौँ। यो वुमनहरू कति हुनुहुन्छ रिसर्चमा भन्दा पहिलाभन्दा चाहिँ अहिले एकदमै धेरै आउनु भएको छ रिसर्चमा, किनभने एमफिल पिएचडीमा महिलाहरू अहिले भनौँ दर्ता गराएर रनिङ गरिराखेको नि हुनुहुन्छ म्याथमेटिक्समा होइन।
म्याथमा।
पहिलाभन्दा चाहिँ इम्प्रुभ भएको छ, अझै पनि हामीले चाहिँ यसलाई इम्प्रुभ गराउन चाहिँ प्रयास गरिरहेछौँ।
अब यो म्याथ लिएर पढेका पीएचडी गरेका महिलाहरूको सञ्जाल ओनिम छ होइन, ओनिमले कसरी काम गर्दैछ?
हजुर, यस्तो छ। अब यो ओनिम्स चाहिँ पीएचडी गरेको मात्रै होइन, हाम्रो चाहिँ के छ यसको प्रावधान भने ब्याचलर्ससम्म म्याथमेटिक्स गरेर आफ्नो जीवन चाहिँ म्याथमेटिक्स फिल्डमै बिताउनु भएको लेडिजहरूलाई हामीले सहायता दिन्छौँ। त्यस्ताले ओनिम्सले त्यस्तो सहायता चाहिँ हामी स्कुल लेभलको टिचरलाई पनि र अनि हामी चाहिँ कलेज लेभलको टिचरहरूलाई दुवैलाई हामीले समेटेका छौँ है ओनिम्समा चाहिँ होइन। त्यसले गर्दाखेरि हामीसँग अब स्कुल लेभलमा अब हामीले कतिको लेडिज टिचरहरू हुनुहुन्छ भन्ने कुराको चाहिँ हामीले अझसम्म एकुरेट डाटा पाएका छैनौँ नेपालभरिकै।
नेपालभरिको।
हामी त्यो पनि डाटा लिन खोज्दैछौँ कि कतिजनाहरू हुनुहुन्छ भनेर होइन। अनि उहाँहरूलाई इम्पावर गर्नको लागि अब हामीले भनौँ न हाम्रो चाहिँ अहिले के छ भने म्याथमेटिक्स इजी कसरी गराउने, यो हुइमलाई कसरी चिर्ने, लेडिजहरूले म्याथमेटिक्स पढ्न सक्दैनन् भन्ने खालकोलाई कसरी चाहिँ हामीले त्यसलाई चिर्ने र यसलाई कसरी हामीले चाहिँ इम्प्रुभ गराउने भन्ने कुरा चाहिँ हाम्रो अहिले मेन नै हाम्रो इस्यु त्यही भएको भएर हामी यसमा लागिरहेका छौँ। हामीले सेमिनार वर्कसपहरू गर्ने होइन, प्रेजेन्टेसनहरू गराउने। अब त्यो हामीले पोहोर अक्टोबरमा गरेको साउथ एसियन सिम्पोजियम थियो, 60 जनामा 30 जना विदेशी लेडिजहरू हुनुहुन्थ्यो, 30 जना नेपाली लेडिजहरू हुनुहुन्थ्यो होइन। उहाँले राम्रो चाहिँ प्रेजेन्टेसन गर्नुभयो कि भनेपछि त तपाईँले वातावरण दिनुभयो भने त महिलाहरू म्याथमेटिक्स पढ्न नसक्ने होइन, रिसर्च गर्न सक्ने लेभलमा पनि त पुग्नु रहेछ भन्ने कुराको चाहिँ हामीले राम्रो एक्जाम्पल दिन सक्यौँ है।
यो ओनिम्सले चाहिँ कार्यक्रमहरू गर्दाखेरि फाइनेन्सियल जति पनि हेल्पहरू अहिलेसम्म कार्यक्रम गर्दा त चाहिन्छ खर्चहरू, त्यो कहाँबाट प्राप्त गर्नुभएको छ?
अब हामीले चाहिँ पहिला एउटा हामीले अब ठुलै कार्यक्रम गर्दाखेरि चाहिँ इन्टरनेसनली हामीलाई राम्रो सहयोग भएको छ। इन्टरनेसनलमा पनि यस्तो म्याथमेटिक्सलाई सहयोग गर्ने म्याथमेटिक्सकै अर्गनाइजेसनहरू होइन, वुमनहरूलाई नै सहयोग गर्ने भने इन्टरनेसनल महिला सञ्जालै छ म्याथमेटिसियनहरूको होइन, तिनीहरूले सहयोग गरे। अब यहाँ युजिसीले पनि सहयोग गर्यो। अनि हाम्रो यहाँ म्याथमेटिकल साइन्सेस ट्रस्ट भन्ने म्याथमेटिक्सको यस्तो कार्यक्रमहरूमा चाहिँ फाइनेन्सियल सपोर्ट गर्ने एउटा संस्था छ, त्यो संस्थाले पनि हामीलाई सहयोग गर्यो। अनि अब राज्यसँग चाहिँ हामीले पहुँच पुर्याएनौँ, किनभने अब त्यहाँ त्यसको नियम कानुन धेरै होला, हामी किन उ गरिराख्ने भनेर हामीले चाहिँ आफूलाई भनौँ न चाहिने पैसा प्राप्त गऱ्यौँ इन्टरनेसनल्ली र अनि यहाँ युजिसीबाट, अनि हामीले त्यसैबाट नै गऱ्यौँ। अहिले हाम्रो सदस्यताबाट
तर राज्यबाट त सहयोग पाउनुपर्ने हो नि,
अब यस्तो छ, त्यो त अब हामीलाई पनि लाग्छ, तर अब के भन्छ भने अब हामी त म्याथमेटिक्सका मान्छे, त्यहाँ धेरैचोटि त्यो कुराकानी गरिराख्नु पर्ने, त्यहाँभित्रको नियम कानुन पुर्याउन अलि हामीहरू पनि कमजोरी होला, हामीले गएर कुरा राख्ने नै प्रयास गरेनौँ होइन।
अहिलेसम्म जानु भएको
होइन, हामी राज्यले सहयोग गर्न पर्यो भनेर हामी गएको छैन। अब राज्यको एउटै भनौँ न संस्था हो त्यो युजिसी भनेको नि राज्य अन्तर्गतकै त्यो संस्था हो होइन, उसले हामीलाई सहयोग गर्यो अनि इन्टरनेसनल गर्यो। अनि यो म्याथमेटिक्सकै अर्गनाइजेसन ट्रस्ट होइन, उसले पनि हामीलाई गर्यो। अनि हामी अब आगामी कार्यक्रम गर्दा चाहिँ हामी जान सक्छौँ। अब हामीले के भने एकैचोटि हामी दर्ता गरेपछि हामीले इन्टरनेसनल कार्यक्रमै गऱ्यौँ। हामीले चाहिँ अब सोच के छ भने अब हामी नेसनल एउटा वुमनहरूको चाहिँ कन्फरेन्स गराउँ म्याथमेटिक्सको बारेमा भनेर चाहिँ हामीले सोचिरहेका छौँ। र अनि यहाँ म्याथमेटिक्सका चाहिँ अब महिलाहरूलाई चाहिँ एकदम म्याथ पढ्नै होइन, महिलाहरूले म्याथ गाह्रो मान्छन् भन्ने यो इस्यु आइरहँदा अब त्यो इस्युमा एउटा चाहिँ हामीले ऱ्यान्डमली रिसर्च गरेर हेरौँ न त कस्तो आउँदो रहेछ रिजल्ट, रियल्ली महिलाहरूले म्याथ गाह्रै मान्दो रहेछन् कि होइन, के रहेछ त भनेर चाहिँ हामी त्यो एउटामा रिसर्च गर्न सोच्दैछौँ। र अनि एउटा नेसनल वर्कसप गर्नुपर्छ। अब हामीले यहाँको महिलाहरूलाई पनि इन्टरनेसनली भोलि पेपर प्रेजेन्टेसन गर्न पठाउनु पर्ने हुनसक्छ होइन, त्यसरी तयार पार्नुपर्छ भनेर हामी त्यसमा हेरेका छौँ। अहिले भर्खर इन्डिया जानुभएको छ हाम्रो एकजना साथी पेपर प्रेजेन्टेसन गर्न। जे होस् अहिले चाहिँ धेरै इम्प्रुभ भएको छ रिसर्चमा महिलाहरूको है म्याथमेटिक्सको।
ओनिम्सले चाहिँ आफ्नो कार्ययोजनाहरू बढाउँदैछ।
त्यो
आगामी दिनमा के कसरी जाँदा अझै राम्रो होला जस्तो लाग्छ?
अब यस्तो छ कि महिला वास्तवमा यो के के साथीहरूको म्याथमेटिक्स पनि महिलाको छुट्टै हुन्छ र भन्नुहुन्थ्यो, तर के देखेँ मैले यत्रो लामो आफूले अनुभूति, मैले आफूलाई कहिले पनि महिला हो मात्रै भनेर पेस त गरिनँ, र पनि के देखियो भन्दा अब अलि पछि हट्ने जस्तो हाम्रो नेपाली कल्चरमा महिलाहरूको देख्दाखेरि यसरी एउटा एसोसिएसन बनाइसकेपछि उहाँहरूको लिडरसिप पनि डेभलप हुन्छ होइन भन्ने पनि हामीलाई लाग्यो। एउटा त म्याथमेटिक्समा महिलाहरूको लिडरसिप डेभलप गर्नु पनि हाम्रो एउटा ध्येय हो। अनि अर्को कुरा भनेको चाहिँ म्याथमेटिक्स गाह्रो होइन है भनेर हामीले एउटा एवारनेस पनि जगाउनु पर्छ है। अब हामीले किन भन्दा अब हामी चाहिँ राज्यसँग पनि टाढा, अनि त्यसले गर्दा हामी आफ्नो फिल्डमा रिसर्च गर्ने, पेपर प्रेजेन्टेसन मात्रै गर्ने गर्दा नीति निर्माणमा हाम्रो पहुँच पुगेन। त्यही भएर अहिले हामीले चाहिँ यो थुप्रै भन्न नेपाल गणित सेन्टर छ, ट्रस्ट भयो होइन, सोसाइटी छ, म्याथमेटिक्सको काउन्सिल छ, यी सबै अर्गनाइजेसनहरूको एकजुट भएर हामीले जस्तो करिकुलममा पनि हामीले ओनिम्सका लिडरसिपलाई पठायौँ, ओनिम्सको इन्भल्भमेन्ट भयो, करिकुलममा पनि सजेसनहरू दियौँ हामीले होइन, करिकुलम निर्माणमा पनि। भनेपछि यसरी अब हामी चाहिँ अहिले राज्यसँग हामीले पहुँच पुर्याएर म्याथमेटिक्स सम्बन्धी भन्न राज्यले को पनि म्याथमेटिक्समा चाहिँ नलेज उसको नजर परोस् भन्ने र हामी त्यो प्रयासमा अहिले लागिरहेका छौँ। र अब नेपाल गणित सेन्टरको एज अ म सेक्रेटरी भएको हामीले अब निकट भविष्यमै करिकुलम सम्बन्धी चाहिँ हामीले भ्यालीव्यापी रूपमा एउटा वर्कसप गराउने भन्ने लक्ष्य राखेका छौँ, त्यो चाहिँ नेपाल गणित केन्द्रबाट होइन। अब त्यसमै के हुन्छ भने हाम्रो सबै अर्गनाइजेसनहरूको संयुक्त आयोजनामा जान्छौँ क्या हामी त्यो कार्यक्रममा। त्यसरी हामी अब आयोजना सबैले गर्यो, विभिन्न फिल्डमा कसैले हायर एजुकेसन हेर्छ, कसैले स्कुलपट्टिकोलाई एजुकेसन हेर्छ होइन, विभिन्न फिल्ड छ नि त। अब उनीहरूले महिलाहरूलाई मात्रै इम्पावर गर्ने कुरामा अलि बढी फोकस गर्छ, अब्जेक्टिभ त फरक फरक भयो नि त। त्यसले गर्दाखेरि अब यो नेसनल इस्युहरू आउँदाखेरि चाहिँ हामी सबै अर्गनाइजेसनहरू एक ठाउँमा जम्मा भएर अनि हामी सरकारसँग पहुँच पुर्याउन चाहिँ हामी चाहिँ अब कोसिस गर्दैछौँ।
अब यो म्याथ सब्जेक्ट टिचर हामीले हेर्ने गरेको जहिले पनि मेल टिचर देख्छौँ, चाहे त्यो स्कुल लेभलमा होस्, कलेजमा होस् हैन, रिसर्चमा पनि अब अहिले म्यामहरू हुनुहुन्छ, यो खुसीको कुरा हो, तर पनि एकदमै कम मात्रामा हुनुहुन्छ।
हो, हो, हजुर
अब होल नेपालमा पनि सर्वे गर्दाखेरि जम्मा 7 जना हुनुहुन्छ भनेर भन्नुभयो उहाँले, नेपाली महिलाहरू 7 जना मात्रै।
हजुर हजुर
अब यो हेर्दा चाहिँ यसको कारण के जस्तो लाग्छ? यो पुरुषवादी सोच हो कि लेडिजहरूले पढाएको म्याथ राम्रो हुँदैन, बुझ्दैनन् स्टुडेन्टले, क्लासमा त्यति नमान्न सक्लान्, उनीहरूले प्रुभ गरेको एन्सर पनि हैन राइट हो कि रङ हो भन्ने खालको एउटा दुविधा, के जस्तो लाग्छ?
हजुर हजुर हजुर।
बायस गरिएको हो कि महिलाहरूलाई विश्वास नगरेरै म्याथ टिचरको रूपमा नराखिएको, के लाग्छ यहाँलाई?
होइन, यस्तो छ है, अब हायर एजुकेसनमा आउनका लागि त पहिला महिलाले म्याथ लिएर पढ्नु पर्यो होइन। अब यो चाहिँ स्कुल लेभलमै मेजर म्याथ लिने बेलामै, अप्सनल म्याथ लिने बेलामै मैले के पाएँ भने लेडिजहरू है सेल्फ कन्फिडेन्स नभएको, म्याथमेटिक्स भनेको गाह्रो विषय हो, हामीले त पढ्न सक्दैनौँ भनेर महिलाहरूमा पनि त्यस्ता खालको भावना भएको चाहिँ पाएँ है मैले पनि। अब स्कुल लेभलमा 9, 10मै अप्सनल म्याथ लिएपछि उसको बेस बन्छ, हायर एजुकेसनमा नै उसलाई म्याथप्रति इन्ट्रेस्ट जाग्छ होइन। त्यसले गर्दाखेरि 9, 10मै ऊ चाहिँ अलिकति आफूलाई कन्फिडेन्स कम हुने। अब यस्तो हुन्छ फेरि त्यो चाहिँ गार्जेनको भूमिका पनि हो, टिचरको भूमिका हो पनि जस्तो लाग्छ। जस्तो मैले 9 क्लासमा अप्सनल म्याथ लिँदाखेरि मलाई पनि म्याथको त्यति धेरै फिल्डहरू त्यो त म त अनभिज्ञ थिएँ नि त होइन। तर मेरो गार्जेनले मलाई के गर्नुभयो त भन्दा ए म्याथ पढ है भनेर काउन्सिलिङ गर्नुभयो र मैले मेजर म्याथ लिएँ। मैले सक्छु या सक्दिनँ भन्ने कुरै मेरो दिमागमा आएन कि। त्यसै गरी अब 9, 10को विद्यार्थी भनेको त अलि उनीहरूलाई नि के लिँदा बेटर हुन्छ भन्ने कुरा त अझ कमै थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि गार्जेनले टिचरले नै यो विषय यस्तो हो भनेर यसको चाहिँ अलिकति मलाई उसलाई प्रोत्साहित गर्यो भने त उनीहरू लिन्थे। अब 9, 10मै म्याथ नलिएपछि 11, 12मा आएर म्याथ लिने कुरा चाहिँ अलिक कम हुँदो रहेछ होइन। अब अहिले जस्तो म 11मै पढाइराखेको छु होइन, त्यसमा चाहिँ जम्मा एकजना लेडिज छ कि म्याथमेटिक्स पढ्ने, म्याथ लिने होइन, अरू सबै जेन्ट्स छन्।
म्याथ लिने
तर मलाई खुसी के लाग्छ भने सबै जेन्ट्सभन्दा ऊ टप छ क्या, फर्स्ट छ क्या म्याथमेटिक्समा। भनेपछि त लेडिज म्याथमेटिक्समा कमजोर हुने त रहन्छ नि त, सबैलाई उसले लिड गरिरहेको छ कि अहिले 11 क्लासमा। भनेपछि त त्यसबाटै पनि के प्रमाणित गर्यो भने लेडिज म्याथमेटिक्समा चाहिँ लेडिजहरू कमजोर हुने रहन्छ भन्ने कुरा त हो नि, जसले लिन चाह्यो। तर के त भन्दा अब पछाडि नै 9, 10मै होइन म्याथ गाह्रो विषय हो मैले लिन सक्दिनँ भनेर त्यो कन्फिडेन्स चाहिँ लुज गर्यो भने चाहिँ हायर एजुकेसनमा पनि आउँदैनन्, अनि उहाँहरू कलेज लेभलमा पढाउने टिचरको रूपमा त हामीले एकदमै कम पाउँछौँ।
जतिखेर यहाँले 9 क्लासदेखि नै भन्नुभयो म्याथ लिएरै जब मेजर सब्जेक्ट पढ्न थाल्नुभयो, त्यतिखेरको कस्तो थियो हैन, त्यतिखेरको समय, परिस्थिति र कस्तो सहभागिता थियो महिलाहरूको
हजुर, होइन त्यतिखेर त जम्मा दुईजना थियौँ, म र मेरो साथी लेडिज साथी एकजना हुनुहुन्थ्यो, हामी दुईजना थियौँ होइन। एसएलसी दियौँ, त्यसपछि त्यो साथी हायर एजुकेसनमै आएन, म मात्रै गएँ। अनि अब हाम्रो त्यतिखेर पढ्दा 11, 12 भन्ने थिएन नि त होइन, आइए बिए भन्ने थियो। अनि पढ्दाखेरि पनि ब्याचलरसम्म आउँदा त्यही हो, तिन चारजनाको म पढेँ, तर मास्टर्स त म एक्लै थिएँ म्याथ लिएर पढ्ने, अरू सबै जेन्ट्स हुनुहुन्थ्यो।
म्याथ लिएर पढ्ने? कतिको सपोर्ट पाइन्थ्यो?
होइन यस्तो हो है, फेरि मलाई चाहिँ कस्तो लाग्छ भने मैले अघि पनि भने मलाई चाहिँ कहिले लेडिज भएको अनुभूति भएन। म जेन्ट्स सँगसँगै मुकाबिला गरेर हिँडेर भएर हो कि मैले उनीहरूसँग सेयरिङ गर्ने, सिक्ने हरेक कुरामा लेडिज र जेन्ट्स भनेर फिल गरेर म कहिले पनि टाढा बस्नु परेन। सँगसँगै सहयोग गर्दै होइन, सँगसँगै सिक्दै गयौँ। अनि उनीहरूभन्दा आफू कमजोर, आफूभन्दा उनीहरू जान्ने भन्ने यस्तो खालको डिस्क्रिमिनेसन पनि कहिले फिल भएन। अनि लेडिज हो भनेर पुरुष साथीहरूले हेप्ने ओर्ने त्यस्तो पनि मैले चाहिँ आफूले अनुभूति गरिनँ है, मेरो लाइफमा चाहिँ मैले त्यो अनुभूति गरिनँ। त्यसले गर्दाखेरि मलाई म्याथ पढ्दाखेरि चाहिँ सधैँ के भयो त भन्दा सपोर्ट भयो।
अब यहाँले पनि फिल गर्नु भएन भनेर भन्दै हुनुहुन्छ। अब राज्यले पनि अनिवार्य गरेको छ 33% महिला, यो पनि गणितीय हिसाबमै आउँछ, तर गणितीय हिसाब अनुसार छैन नि त।
हजुर हो, गणितीय हिसाबमै हो। हजुर,
हरेक तबकामा हरेक तहमा 33% सहभागिता महिलाहरूको छैन। अनि
अब यसमा चाहिँ म अलिकति मेरो आरक्षण सम्बन्धी चाहिँ अलिकति के छ भने नि, यो चाहिँ के हुँदो रहेछ भने अलिकति चाहिँ महिलाहरू पनि अघि आउनु पर्यो क्या। तपाईँलाई भन्छु मैले, अब यहाँ अलिकति म म्याथभन्दा बाहिर जान्छु। लेडिज के देख्यो भने तपाईँ भन्नुहुन्छ प्राइभेट लेभलमा महिला टिचर बढी हुन्छ नि, किन चाहिँ मावि लेभलमा गएपछि जेन्ट्स आउनु पर्यो त, हो कि ल भन्नु त। त्यो रिस्क लिने काममा चाहिँ सकेसम्म फुत्किन पाए हुन्थ्यो, पछि हट्न पाए हुन्थ्यो भन्ने महिलामा पनि मैले एटिच्युड देखेँ कि। फ्रन्ट पेजमा आउँदा काम पछाडि सबै महिलाले गर्ने, तर जब मञ्चमा उभिने बेलामा चाहिँ को उभिने त भन्दा पुरुष यो कुरामा पनि महिलाहरू अघि आउनुपर्छ भन्छु क्या मैले चाहिँ।
पुरुष
किन भन्दा त्यो सबै काम सम्हाल्न सक्ने त्यो अगाडि फ्रन्ट लाइनमा पनि त आउन सक्नुपर्छ नि त हो। त्यसले गर्दाखेरि महिलामा पनि केही कमी कमजोरी छन्। म चाहिँ फेरि पुरुषलाई र राज्यलाई मात्रै दोष दिने किन पक्षमा छैन भने तपाईँले त्यो ठाउँमा उभ्याउँदाखेरि सक्षम मान्छे त उभ्याउनु पर्यो होइन। त्यो सक्षम म छु भन्ने खालको एउटा कन्फिडेन्स चाहिँ लेडिजले पनि देखाउनुपर्छ। अब राज्यले पनि त्यसलाई बिस्तारै इम्प्रुभ गर्दै वातावरण त दिनुपर्छ। फेरि वातावरण दिएन भने, ठाउँ पाएन भने त फेरि पछि परे परे गर्छ होइन। त्यो वातावरण पनि दिँदै जानुपर्छ र महिलाहरूले पनि आफूलाई अलिकति इम्प्रुभ चाहिँ गर्नुपर्छ। अनि बल्ल त्यो 33%को
गणितीय हिसाब मिल्छ।
गणितीय हिसाब बल्ल मिल्न जाला जस्तो लाग्छ मलाई।
समाजमै पनि त हामी छोराछोरी समान हो हैन, लोग्ने मान्छे स्वास्नी मान्छे समान हो, एक रथका दुई पहिया हुन्, पाङ्ग्रा हुन् भनेर भन्छन्।
हो पाङ्रा हजुर।
तर गणितीय हिसाबले भेटाउनु भएको छ समानता?
यस्तो छ, एउटा कुरा के हो भने जस्तो मैले अहिले म नि आफू हायर एजुकेसनमा हुँदा हुँदै पनि मैले मेरो छोराछोरीलाई घरमा बराबर गरी हुर्काउन सकेको छैन। यो हाम्रो पनि कमजोरी हो कि। तर अब के हुँदो रहेछ भने संस्कारले विगतदेखि अहिलेसम्म जे हामीलाई सिकायो नि होइन, त्यो सिकाएको कुरालाई तपाईँले एकैचोटि चाहिँ परिवर्तन गरेर म गणितीय हिसाबमा बराबरी गराउँछु भन्ने कुरा चाहिँ अलि असम्भव हुन्छ जस्तो लाग्छ है। किनभने चेतनाको लेभल उकास्दै ग्रेजुअली तपाईँले इम्प्रुभ गराउनु एउटा कुरा हो होइन। तर होइन है, हरेक कुरामा खाना पकाउँदा ल एउटाले पानीले एउटाले भाँडा माझ भन्ने खालको जेमा नि गणितीय बराबर गराउन खोज्दा चाहिँ घर परिवारमा फेरि त्यहाँ पनि के हुन्छ त भन्दा झगडाहरू हुन, हिसाब किताब बिग्रिन्छ होइन।
हिसाब किताब बिग्रिन्छ।
त्यसले गर्दाखेरि म के भन्छु भने चेतनाको लेभल अहिले आएर मलाई फिल हुन्छ के भने मेरो हुर्काइमा पनि काहीँ न काहीँ गलत छ है, छोरा छोरी बराबर हो भनेर गर्नुपर्छ भन्ने आएपछि मैले त्यो खालको वातावरण दिनुपर्छ होइन, गराउनुपर्छ। तर अब बराबरी भनेर जतिखेर नि नापेर इक्वल गणितीय हिसाबले चाहिँ व्यवहार पनि चल्दैन। सबैभन्दा कुरा हेपिनु भएन, हेप्नु भएन। सबैभन्दा मलाई लागेको के भने हेप्नु भएन। अनि एक अर्कोले रेस्पेक्ट हुनु पर्यो कि तपाईँले जतिसुकै काम गरे नि तपाईँले रेस्पेक्ट पाउनुभयो भने त तपाईँलाई पीडा हुँदैन नि, हुन्छ र? हो, त्यो रेस्पेक्ट चाहिँ गर्नुपर्छ लेडिजहरूलाई होइन। अब भनौँ न लेडिज भन्लाई त म त अझ म्यारिड वुमनलाई त म त सलामै ठोक्छु। किन भन्नु न, घर परिवार इष्ट मित्र जागिर भ्याउनु भनेको त्यो चान्चुने कुरा चाहिँ होइन है। उसले कति कुरा भोगेर, कति कुरा सहेर, कति कुरा सेक्रिफाइस गरेर आइराखेको हुन्छ नि त। हो, त्यस खालको वातावरणमा चाहिँ रेस्पेक्ट चाहिँ खोज्नुहुन्छ महिलाहरूले, त्यो रेस्पेक्ट दिनु पनि पर्छ जस्तो लाग्छ मलाई। तर बराबर गणितीय बराबर चाहिँ नापेर चाहिँ व्यवहारमा गर्न अलिक सकिँदैन होला जस्तो लाग्छ है मेरो आफ्नो अनुभवमा चाहिँ।
स्वयं अब म्याथमा पीएचडी गर्नुभएको म्यामले नै यस्तो भन्दाखेरि गणितीय हिसाब किताब चाहिँ मिल्दैन रहेछ जीवनमा कहीँ पनि।
गणित मिल्दैन, किनभने त्यो भावनात्मक रूपमा भोलि छोरा र छोरी हुँदा पनि अब म यहाँ बसेर मैले मेरो भाइलाई भाँडा माझ भनेर भन्न सक्ने कल्चर ममा अलिकति डेभलप भइसकेको छैन, सक्दिनँ मैले सकिनँ भनेपछि त अब त्यहाँ त गणित फेल खायो नि त होइन। हो, त्यसैले गर्दा अब श्रीमान र श्रीमती सँगसँगै अफिसबाट आउनुहुन्छ, ल श्रीमानलाई चाहिँ तिमी भाँडा माझ्दै गर म पकाउँछु भन्ने चेतनाको लेभलमा पुगिसकेका छन् त हाम्रा महिलाहरू। त्यो त छैन नि त।
त्यो हाम्रो सोसाइटीले पनि दिँदैन।
त्यो सोसाइटीले हामीलाई यस्तोसँग संस्कार दिएको छ कि त्यो हामी भन्नै सक्दैनौँ कि। अब अहिले हामीभन्दा नेक्स्ट जेनेरेसनमा फेरि यो यसको पर्सेन्टेज हाई भइसकेको छ है। जस्तो हामीभन्दा जुनियरले अब बराबरी हो है भन्ने खालको कन्सेप्ट आइसकेको छ र पुरुष र के अरे महिला दुवै चाहिँ इक्वल हो भन्ने कुरा पुरुषले पनि फिल गरिसकेको छ अबको जेनेरेसनमा चाहिँ, नेक्स्ट जेनेरेसनमा। हाम्रो जेनेरेसनमा चाहिँ अब अलिकति तलमाथि त भयो।
हस् त, धेरै धेरै धन्यवाद। एकदमै इन्ट्रेस्टिङ कुराकानी भयो र म्याथ चाहिँ सहज नै हो, त्यति गाह्रो पनि छैन भन्ने कुरा पनि हामीले जानकारी पायौँ।
हो हजुर, हस्। अब यहाँलाई पनि मेरो किन भन्दा म्याथमेटिक्सको विषयमा यसरी जनता टेलिभिजनले बोलाएर होइन, आम मतलब जनमानसमा म्याथमेटिक्स चाहिँ एउटा सजिलो हो र यसलाई व्यवहारिक बनाऊ, हामी जस्तो म्याथमेटिक्स फिल्डमा लागेको मान्छेहरूले पनि यसलाई अझ सहजीकरण गरौँ भन्ने जुन एउटा अपर्च्युनिटी दिनुभयो होइन, मैले आफ्नो भावनाहरू यहाँ राख्न पाएँ। यसको लागि चाहिँ म जनता टेलिभिजनलाई चाहिँ म के भन्छु, धेरै धेरै धन्यवाद दिँदै नमस्कार गर्छु।
हस्, धन्यवाद। हस् त, आजका लागि कार्यक्रम सन्दर्भ यति नै। हामीले आज कुराकानी गर्यौं नीलम सुवेदीसँग। उहाँ ओनिम्सका उपाध्यक्ष पनि हुनुहुन्छ र म्याथमा पीएचडी होल्डर पनि हुनुहुन्छ। हस् त, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।